दर्शकवृन्द, आज हामी एकजना चर्चित सञ्चारकर्मी तथा पोडकास्टरको संघर्षशील यात्राको बारेमा कुरा गर्दैछौँ। तपाईले पनि उनको पोडकास्ट त पक्कै हेर्नुभएको छ होला। उनी हुन् सञ्चारकर्मी तथा पोडकास्टर रन्जित पौडेल। तपाईहरूले रन्जित पौडेलको पोडकास्टमा विभिन्न व्यक्तिहरूको सुख दुःखका वास्तविक भावनाहरू त पक्कै सुन्नुभएको छ होला। तर के तपाईलाई थाहा छ, सबैको सुख अनि दुःखको कथा सुनाउने रन्जितको पनि छुट्टै कथा छ। यदि तपाई रन्जितको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। आखिर को हुन् त रन्जित पौडेल? उनको विगत सङ्घर्षदेखि अहिलेको सफलतासम्मको सम्पूर्ण कथा व्यथाहरू आजको भिडियोमा समावेश गरेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र रन्जित पौडेलको सम्मान स्वरूप यो भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहुनेछ। आउनुहोस् चर्चामा रहेका पोडकास्टर रन्जित पौडेलको बारेमा चर्चा गरौँ। दर्शकवृन्द, श्रोताहरूलाई केवल मनोरञ्जन मात्र होइन, जीवनका गहिरा अनुभवहरू दिने रन्जित पौडेल पेसाले एक सफल सञ्चारकर्मीका अलावा मोडल, कलाकार, पोडकास्टर समेत पनि हुन्। हुन त सञ्चारकर्मी भन्दा पहिला उनी मोडल हुन्। उनी मोडलिङबाट कलाकारिता क्षेत्रमा उदाएका हुन्। हाल उनका पोडकास्ट युवा पुस्ताबीच एकदमै लोकप्रिय छन्। खास गरी ती श्रोता जसले जीवनका कठिनाई, मानसिक स्वास्थ्यका चुनौतीहरू वा आत्मखोजको कथा सुन्न चाहन्छन्। रन्जितले नेपाली मोडलिङ क्षेत्रमा करिब 100 भन्दा धेरै गीतहरूमा अभिनय गरिसकेका छन्। चिटिक्क परेको हँसिलो अनुहार, बोलीमा मिठास र प्रस्तुतिमा जादु देखाउने रन्जित हालसम्म अविवाहित छन्। उनको प्रेम प्रसङ्ग पनि रोचक नै छ। रन्जितको जन्म विक्रमसम्म 2051 सालमा सर्लाही जिल्लामा भएको थियो। सर्लाही जिल्लाको एउटा मध्यम परिवारमा जन्मेका रन्जित सानै उमेरदेखि नै कलाकारितामा रुचि राख्थे। उनको बाल्यकाल आफ्नो सानो बुवा र सानी आमासँग सर्लाहीमै बित्यो, किनकि रन्जितले सानै उमेरमा जन्मदिने आमालाई गुमाएका थिए। उनी 2-3 कक्षा पढ्ने बेलामै उनकी आमाले संसार छाडेकी थिइन्। उनले आफ्नी आमाको माया नपाए पनि उनलाई उनकी सानी आमा र सानो बुवाले बडो स्नेहपूर्वक हुर्काएका थिए। सानोमा उनलाई उनका साथीहरूले अनुहार परेको छ नि कलाकार बन भन्थे। उनलाई पनि कलाकारमा भविष्य छ जस्तो लाग्थ्यो। समयानुसार उनी कलाकारिताभन्दा पहिला पत्रकारितातर्फ आकर्षित भए। सुरुमा उनले आफ्नो करियर रेडियोबाट सुरु गरेका थिए। त्यसपछि उनी कलाकार बन्ने, नाम अनि दाम कमाउने होडमा उनी आजभन्दा करिब 12 वर्ष अगाडि काठमाडौँ आइपुगेका थिए। काठमाडौँ आइसकेपछि उनका सङ्घर्षका कथा रोकिएनन्। सानै उमेरदेखि सङ्घर्ष गरेर हुर्किएका रन्जितले काठमाडौँ आएपछि 2 वर्ष जति रेडियोमै काम गरे। उनलाई लाग्दथ्यो रेडियोभन्दा टेलिभिजनमै काम गर्दा मान्छेले चिन्छन् होला। त्यही मनसाय लिए उनले र रेडियोबाट टेलिभिजनमा पाइला टेके। उनले सोचेका थिए टेलिभिजनमा आएपछि त धेरै दर्शकले हेर्छन् होला, तर उनले सोचे झैँ भएन। उनलाई टेलिभिजनमा धेरै वर्षसम्म पर्दा पछाडि काममा लगाइयो। यतिसम्म कि काम उनले गरेर क्रेडिट अरूले लिने सम्मका कामहरू भए। त्यसैगरी गोजीमा पैसा नहुँदा भोको पेटमा काठमाडौँमा घन्टौँ पैदल यात्रा गरेको ठुलै अनुभव छ रन्जित पौडेलसँग। टेलिभिजनमा सञ्चारकर्मीको रूपमा काम गर्दै गर्दा धेरै तितामिठा पलको अनुभव रहेछ रन्जितसँग। सुरुमा उनलाई न त दर्शकले न त उनको कार्यक्रममा आउने गेस्टले नै चिन्थे। सुरु सुरुमा उनले आफ्नो कार्यक्रममा कलाकारलाई बोलाउन प्रयत्न गर्थे, तर कलाकारलाई बोलाउन भने त्यति सहज थिएन। कलाकारको फोन नम्बर माग्न साथीभाइलाई गुहार्थे। कतिपयले उनलाई कलाकारको फोन नम्बरसम्म दिन्थेनन्। कतिपय कलाकार फोन गर्दा पनि काठमाडौँ बाहिर भएको भन्दै आउन मान्थेनन्। तर पनि रन्जितले हार खाएनन्, निरन्तर आफ्नो काम गर्दै गए। रन्जितले प्राइम टाइम्स टेलिभिजन, योहो टेलिभिजन र ग्लोबल टेलिभिजन आदिमा लामो समय काम गरिसकेका छन्। अब कुरा गरौँ रन्जितको रोचक प्रेम सम्बन्धको। एक पोडकास्टमा उनले आफ्नो प्रेम किस्सा सुनाएका थिए। रन्जित एक धोका पाएका प्रेमी रहेछन्। एक होइन, उनलाई त दुई दुई प्रेमिकाले धोका पो दिइसकेका रहेछन्। मनमा पीडा भए पनि बाहिर हाँसेर हिँड्ने रन्जित हाँसेरै आफ्नो प्रेम कथा बाँड्छन्। उनकी पहिलो प्रेमिकाले बन्देजमा राखेको भन्दै उनलाई छाडेको रहेछन्।
पहिलो प्रेममा बन्देजको आरोप लागेका रन्जितले दोस्रो प्रेमलाई बन्देजमा राख्न चाहेनन्, तर दोस्रो प्रेमिकाले पनि वास्तै नगरेको भन्दै उनलाई छोडिन्।
चाहनुहुन्छ हेर्नुहोला। को हुन्छ उनको सदैव सफलता व्यापारको आजको भिडियोमा समावेश आशा छ यो भिडियोसम्म हेर्नुहुन्छ र रन्जित चाहन्छु भिडियोलाई लाइक र हुनेछ।
उनी अहिले एक्लो जिन्दगीमा बिन्दास रमाइरहेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा रन्जित आफ्नो युट्युब च्यानलमा रन्जित पोडकास्ट नामक पोडकास्ट सञ्चालन गर्छन्।
चर्चामा रहेका पोडकास्टर रञ्जित पौडेलको कथा चर्चामा दर्शक श्रोताहरूलाई केवल मनोरञ्जन जीवनका दिने रञ्जित पौडेल पेसाले सफल अलावा
टिभीमा भन्दा विभिन्न व्यक्तिहरूको सफलताका सुख दुःखका कथा सुन्न अनि सुनाउन लागेका छन्। अहिले उनको पोडकास्ट सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। उनी अहिले नेपालको नम्बर 1 पोडकास्टर हुन् भन्दा पनि फरक पर्दैन।
समेत पोडकास्टर
पोडकास्टमा उनी गेस्टलाई यति राम्रोसँग कम्प्रोमाइज गर्छन् कि उनै आफै गेस्टको सुख दुःखको सारथी बनिदिन्छन्।
मोडलिङबाट हाल उनका पोडकास्ट
उनको पोडकास्ट यति चर्चामा छ कि अहिले हर कोही उनको पोडकास्टमा सम्मिलित हुन चाहन्छन्, आफ्ना मनका कुरा पोख्न चाहन्छन्। दर्शकवृन्द, तपाईले पनि रन्जितका धेरै पोडकास्टहरू पक्कै हेर्नुभएको छ होला। सुन्नमा आएअनुसार उनले आफ्नो पोडकास्टलाई विशेष तरिकाले लाँदैछन्। मेरो कथा म भन्छु नामक प्रोग्राम उनले ल्याउँदैछन्, जसमा देश तथा विदेशमा रहेका हरेक नेपालीले आफ्नो कथा सुनाउन सक्नेछन्। दर्शकवृन्द, तपाईलाई चाहिँ रन्जित पौडेलको पोडकास्टहरू कस्तो लाग्छ र व्यक्तिगत रूपमा रन्जित पौडेलको प्रस्तुति के कस्तो लाग्छ? मनमा लागेका सल्लाह सुझाव कमेन्ट मार्फत अवश्य राख्नुहोला। भिडियोलाई यतिन्जेलसम्म हेर्नुभएकोमा धन्यवाद।